बुधबारका दिन रोज राणाद्वारा निर्मित तथा निर्देशित जय परशुरामको ट्रेलर तथा गीत रिलिज गरियो।
राम्रो चलचित्र भन्दा पनि मुनाफा कमाउने चलचित्र बनाउनुपर्छ भन्ने मेरो ध्येय थियो भने अहिले पछिल्लो समय आएर मैले मुनाफा कमाउने एउटा ठाउँमा, तर पनि चलचित्र सबैले उत्कृष्ट बन्नुपर्छ, दर्शकले मनपराउनुपर्छ।
ट्रेलर देखाउन अनुरोध गर्छु र ट्रेलर हेरेपछि यहाँहरूको प्रतिक्रियाको अपेक्षा राख्दछु। हवस्, धन्यवाद।
चलचित्र छायाङ्कनदेखि नै सर्वाधिक चर्चामा रहेको चलचित्र जय परशुराम मार्फत विराज भट्टको 5 वर्षपछि फेरि नेपाली चलचित्र उद्योगमा पुनरागमन भएको छ। चलचित्रको गीत तथा प्रोमो रिलिज कार्यक्रममा नायक विराज भट्ट, निशा अधिकारी, प्रज्वल गिरी लगायतका कलाकारहरूको उपस्थिति रहेको थियो।
शुम्भ र निशुम्भले पनि एउटै आइमे भनेर खेलाची गर्दाखेरि त्यही आइमेले उनीहरूको ज्यान लियो।
चलचित्र जय परशुरामको गीत तथा प्रोमोले उपस्थित दर्शकको मन जित्न पनि सफल भयो।
डुबे निलौमा डुबे नस्यालो ती नजरमा सुस्तरी बोलन अरू कसैले सुन्छ।
ए बिस्तारै बोलन मलाई त लाज हुन्छ।
म त हुन्छु जस्तो लाग्थेन मायामा यसरी
रोज दाइले भन्नुभएको जस्तै एकदम प्रचण्ड गर्मीमा हामी काम गरेका थियौँ चन्द्रौटामा। र एउटा भन्न छुटेको कुरा, चन्द्रौटामा उहाँको लोकल ठाउँ पनि भएको कारणले गर्दाखेरि त्यहाँका सम्पूर्ण हेल्प गरिदिनु हुने दाजुभाइहरूलाई म सम्झिन चाहन्छु, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै हाम्रो प्रोडक्सनको लागि चाहिने कुराहरू जुटाइदिएर हाम्रो फिल्म मेकिङलाई एकदमै सहज बनाइदिनु भएको थियो।
यत्रो धेरै पैसा लगाएको छ होइन, 1 करोड चान्चुन नै लगाएको छ नि त रोज। अब भनेपछि अब यो फिल्मले अब त्यही बेला हप्तै पछि 3टा 4वटा हुने बेला।
महेश खड्काको सङ्गीत, एनबी महर्जनको द्वन्द्व, रामजी लामिछाने र बसन्त श्रेष्ठको नृत्य निर्देशित चलचित्र जय परशुराम श्रावण 28 गतेदेखि देशभर प्रदर्शनमा आउँदैछ। विराज भट्टको दमदार एक्सन दर्शकले जय परशुराममा देख्न सक्नेछन्।
यदि राक्षसनी बन्नुपर्छ भने पनि पछि हट्नु हुँदैन।